नमस्कार, फेरि हामी अलि कुरा गर्नेछौँ, बिजनेसकै कुरा गर्नेछौँ। पहिलो भिडियोमा हामीले आँटको कुरा गऱ्यौँ, किनभने जबसम्म मानिसमा आँट हुँदैन ऊ कुनै कुरा गर्न अगाडि बढ्दैन, किनकि उसलाई कन्फ्युजन हुन्छ या धेरै कुराहरूले उसलाई हतोत्साहित गरिरहेको हुन्छ। तर आँट चाहिन्छ। दोस्रो इम्पोर्टेन्ट कुरा छ मिहनेत। मिहनेत यस्तो कुरा हो जसले मानिसहरूलाई नसोचेको ठाउँमा पुर्याइदिन्छ। यो मिहनेतले इन्टेलिजेन्ट, यससँग एकदमै यो बाई बर्थ नै यस्तै छ भन्ने कुरालाई पनि जितेर देखाइदिन्छ। यदि तपाईँले निरन्तर मेहनत गर्नुभयो भने त्यो मिहनेतले सुन फलाउँछ। हामी सानोमा एउटा कथा सुनेका थियौँ। एउटा मानिसको कस्तो रहेछ भने चारजना छोराछोरीहरू, छोरा रहेछ, सबै अल्छी। अनि बाउले काम गर्ने अनि उनीहरू कहिले काम नगर्ने। एक दिन के बुद्धि लागेछ भने यो छोराछोरीहरूलाई, छोराहरूलाई कसरी मेहनती बनाउने भन्ने बुद्धि लाउँदै त्यो बुवाले धेरै बुद्धि खेलाएपछि के भन्छ भने यो खेतमा मुनि के रहेछ भने सुन रहेछ, हामीले खन्यो भने त्यो सुन निकाल्न सकिन्छ। अब सबै छोराले अब सुन पाउने भएपछि त सबैले कोदालो लगेर पुरै खेत खन्छ। खेत खनेपछि त्यो सुन भेट्दैन, तर खेत मजाले खनिन्छ, खेत तयार भइसक्छ। अनि त्यसपछि बुवाले के भन्छ भने अब अहिले मेहनत गरे, अब यसमा हामी बाली लाउने हो, बाली लाएपछि के भन्छ यसमा सुन फल्छ। त्यस्तै हामीले सुनै फलाउन त खोजेकै हो नि त। हाम्रो जीवनमा पनि कुनै काम गऱ्यो भने धेरैभन्दा धेरै कुराहरू, धेरै पैसा आओस्, धेरै मान आओस्, इज्जत आओस् या सम्पन्नता आओस् भन्ने पहिलो उद्देश्य हुन्छ। सम्पन्नता नै पहिलो उद्देश्य हुन्छ। त्यसै कारणले मिहनत गरेपछि, जसरी त्यो अल्छी छोराहरूले मिहनत गर्न थालेपछि के भएछ, त्यो घरमा सम्पन्नता आएछ। त्यस्तै नै हामीले मिहनत गर्न छोड्नु हुँदैन। मिहनत गर्न छोड्यो भने फेरि हामी समस्यामा पर्छौँ। त व्यवसाय गर्न पहिले आँट चाहिन्छ, दोस्रो मिहनत। एक दिन गरेर व्यवसाय हुँदैन, तपाईँले लङ टर्म सोच्नुपर्छ र त्यसको लागि तपाईँकै मिहनतले तपाईँलाई टिकाइरहन्छ। मिहनत गर्ने बानी छैन भने तपाईँ छोडिदिनुहुन्छ। तपाईँले छोड्ने बित्तिकै के हुन्छ, तपाईँले लगाएका लगानी, तपाईँले दिनुभएका समय, तपाईँले सुरु गर्नुभएका व्यवसाय, तपाईँले यसो हेर्नुभएका सपना, यी सबै के हुन्छ त नाश भएर जान्छ। मतलब तपाईँले गर्न खोज्नुभएको नै कुरा पनि त सफलतामा आउँदैन। त्यसै कारण मिहनत पनि अर्को साँचो हो व्यवसायको। त्यसपछि अरू कुराहरू आँट र मिहनत सँगसँगै हुनुपर्छ। आँटले तपाईँलाई निराश हुन दिँदैन, मेहनतले तपाईँलाई निष्फल हुन दिँदैन। मेहनतले तपाईँलाई जहिले पनि केही न केही फल दिइरहेको हुन्छ। धेरै मान्छेहरू निष्फल हुन्छ, किन भन्छ निष्फल, फल लाग्दैन, किनभने उसले कामै गर्दैन, मिहिनेतै गर्दैन, एकछिन गर्छ, ए आराम गरौँ न त। मैले हेरेको छु कि अब मेरो घर बनाउँदै गर्दा जनकपुरमा एउटा सानो हामीले घर बनाएको थियौँ गाउँमा, अनि त्यहाँ काम गर्न मान्छे आउनेहरूले एक त 8 बजे आउनुपर्ने, 8 बजे आउँदैन, अनि आए पनि आधा घन्टा त सुर्ती नै खाने हो होइन। सुर्ती तिमीसँग सुर्ती छ, उसँग सुर्ती छ, कोसँग छैन भने पसलमा गयो लिएर आयो, फेरि पसलमा गएर फेरि सुर्ती लिएर आयो भने अब त्यो चुना छैन, चुन छैन भनेपछि सुर्तीमा हाल्ने, त्यो पनि छैन, अब फेरि खोज्न गयो, मतलब आधा घन्टा त्यस्तै खेर फालिदिन्छ। त्यसै कारण मिहनत होइन कि। धेरै मान्छेले के भन्छ भने त्यो ज्यामी काम गर्नेहरू या अरू काम गर्नेहरू धेरै मिहनती हुन्छ, हुँदैन। तपाईँले 8 घन्टा काम दिनुभयो भने 6-5 घन्टा पनि गर्दैन। 8 घन्टाको पैसा लिन्छ, तर तपाईँले राम्ररी हेर्नुभयो भने 5 घन्टाको पनि काम गर्दैन। मैले अब्जर्भ गरेको छु। हो, गाह्रो काम छ, मेहनती होइन के। अब उसले रोजेकै त्यही हो, अब किनभने उसले गर्न सक्ने अब सिपै छैन, गाह्रो काम गर्छ के, मिहनत होइन कि। म त्यसलाई मिहनत भन्दिनँ।
8 घन्टा काम गर्न खटाइएको मान्छेले तपाईँले 5 घन्टा काम गर्यो भने त्यो मिहनती भयो त? भएन। मतलब श्रमलाई मैले अवहेलना गरेको छैन, तर उसले 8 घन्टा आएर भने 7 घन्टा काम गरेर देखाउनु पऱ्यो नि। काम गरेकै गरे भन्दिनँ, मर्नु पर्दैन, तर पनि तपाईँले एउटा इमान्दारी साथ त गर्न सक्नु पऱ्यो नि। धेरै मान्छेको प्रब्लम त्यही छ। म जुन अफिसहरूमा काम गर्छु, जुन कलेजमा पढाउँछु, मान्छेले काम गरेको देखाउँछ कि, काम गरेको चिन्ता गर्छ कि, तर वास्तवमा त्यो काम गर्दैन कि, टाइम पास गरेको हुन्छ। अनि सम्बन्धित मान्छे आयो भने यसो काम गरेको जस्तो देखाउँछ, तर गइसकेपछि उसको दिमागमै नेगेटिभ छ कि, पहिले आफूले गर्ने कामप्रति नै नेगेटिभ छ। त्यस कारणले ऊ कहिले मिहिनेत गर्दैन। मेरो कामै होइन, पास गरौँ न, महिना त आइहाल्छ नि, भए पनि उसको गए पनि उसको हो। तर एउटा कुराले के बिर्सियो भने मैले मिहिनेत गरेको मलाई देखेर मलाई जुन मान्छेले काम दिएको छ भने उसले योभन्दा अझै राम्रो काम दिन सक्छ कि, योभन्दा ठुलो जिम्मेवारी दिन सक्छ कि, मलाई अलि प्रगति हुन्छ कि, या मैले यसैबाट एउटा सिकेर म आफ्नै पनि सुरु गर्न सक्छु कि होइन। आज यो काममा हाम्रो देशमा भ्रष्टाचार धेरै बढ्नुको कारण के रहेछ? त्यही त हो नि। जागिर गर्न गयो भने जिन्दगीभरि त्यसमै बिताइदिन्छ, अब त्यो जागिरको तलबले पुग्दैन अनि घुस खान थाल्छ। होइन, जागिर त हामीलाई ठडाउनलाई एकछिनको लागि त्यो घरमा लाउने त्यो के भन्छ भने त्यो सपोर्ट दिनलाई मात्रै हो त्यो। तर तपाईँले त्यसलाई अब फेरि व्यवसाय पनि गर्नुपर्छ। तपाईँले काम सँगसँगै व्यवसाय गर्नुभयो भने तपाईँलाई घुस पनि खानु पर्दैन। धेरै मान्छेको प्रब्लम त्यही हो, किन घुस खान्छ? उसले त काम त गर्छ तर सही प्रकारले काम गर्दैन। एउटा कुरा मिहिनेत तरिकाले काम गर्दैन। तर जब त्यहाँ काम गर्ने मिहिनेती छैन भने आफ्नो घरमा पनि त मिहिनेत गर्दैन नि। मेरो गाउँमा एउटा मेरो छिमेकी थियो क्या, हामी हजुरबुवा भन्थ्यौँ, अनि अहिले पनि अझै पनि छ मेरो गाउँमा एकजना, म दाजु भन्छु। काम गर्न आउँछ तर मिहिनेती छैन के, आफ्नो काम पनि बिगारिदिन्छ, अर्काको काम बिगार्छ बिगार्छ, आफ्नो काम पनि बिगारिहाल्छ। किन? उस मिहिनेत गर्ने मान्छे छैन कि। गाह्रो काम गर्छ किनभने कामै उसको गाह्रो। गाह्रो काम भनेको मिहिनेतको काम होइन के। मिहिनेत गर्नु र गाह्रो काम गर्नु फरक फरक कुरा हो। त्यसै कारणले कहिले कहिले हामीले मिहिनेत गर्न पनि, तर व्यापार भनेको यस्तो कुरा छ, तपाईँले दिन रात यो समय त्यो समय भनेर हुनेवाला छैन। तपाईँ त निरन्तर भिड्नुभयो भने भिडा भिडै, जबसम्म सक्दैन तबसम्म भिडा भिडै हुनुपर्छ, नत्र तपाईँको काम बिग्रिन्छ। तपाईँमा काम गर्ने मान्छे त राख्नुहुन्छ, तर उसले त के हुन्छ, उसको ड्युटी हुन्छ भाग्छ, अनरसिप लिँदैन उसले। काम गर्ने मान्छे मिहनती नभएपछि उसले अनरसिप लिँदैन। र यदि तपाईँ कुनै काम गर्नुहुन्छ, अनरसिप लिनु भएन भने यो मेरो हो, म गर्नुपर्छ, सिध्याउनुपर्छ, अनि तपाईँको फेरि फल आउँदैन, तपाईँ फल फलाउन सक्नुहुन्न। धेरै मान्छेको प्रब्लम त्यही भयो कि काम गर्न त गयो, यो कस्तो भयो भने चोक्टा खान गएका बुढी झोलमा डुबेर मरे जस्तै भयो कि। जागिर त होस् न, अहिले सानो जागिर गरौँ, यहाँ कुनै एउटा जे काम पाएको छ तत्काल त्यो गरौँ, अनि त्यसपछि के गरौँला भने अगाडि बढौँला नि भनेर भन्छ। तर वास्तवमा जुन काम गर्नु गयो त्यसमै अल्झेर बसेको हुन्छ, किनभने कम्फोर्ट जोन त्यही भइहाल्यो। अब नेपालमा हेरौँ न, सरकारी जागिर खानेहरूलाई अर्को कुरामा दिमाग लाउँदैन, अनि सबै भएभरका खर्चहरू सबै त्यहीँबाट उठाउनुपर्छ, अनि घुस खानु त परिहाल्यो नि। सरकारी स्केलले पुग्दैन। जसरी तपाईँ यहाँ प्राइभेटमै काम गर्नुहोस्, त्यो स्केलले तपाईँको सबै सपना त पुरा हुँदैन, जिन्दगी चल्ला तर तपाईँको सपनाहरू पुरा हुँदैन। त्यसै कारणले काम गर्दा गर्दै मिहनेत तपाईँ त्यो काममा गर्न सक्नुभयो भने पछि आएर तपाईँ आफ्नो काम सुरु गर्दा पनि मिहनेत गर्न सक्नुहुन्छ। धेरै नेपालीहरू मिहनेत गर्न सक्दैन, गर्छ एक दिनको लागि त सबै कुरा गरिदिन्छ, तर त्यसलाई मिहनती भन्दैन नि।
भोलि पनि त्यही जोस जागर, पर्सि पनि त्यही जोस जागर, फेरि अर्को दिन पनि त्यही छ। एक हप्ता त्यही जोस जागर, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, त्यस्तै गर्दै गर्दै 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष हो। अब तपाईँ मिहिनेती हुनुभयो। एक दिन त जसले पनि गरिदिन्छ। तपाईँलाई रिस उठेको छ त एक दिनमा धेरै कुरा गरिदिन सक्नुहुन्छ, तर त्यो तपाईँ मिहिनेती होइन, त्यसलाई मिहिनेती मान्छे भन्दैन। तपाईँले निरन्तर एउटै प्रकारको माइन्डसेटले, एउटै प्रकारले सधैँ तपाईँले निरन्तर, कहिले कहिले विद्यार्थीहरूमा पनि त्यही प्रब्लम छ नि, मिहिनेत गर्छु हुँदैन हो नि, गरेकै छैन, एक दिन गरेर हुन्छ, 365 दिन मिहिनेत गर्नु पर्यो। त्यसरी काम गर्ने मान्छेले 8 घन्टा काम त गर्नै पर्यो नि, तर त्यसले उसको त परिवार चल्ने भयो। तर जीवनमा हरेक सपना पुरा गर्नु पर्यो भने त उसले त 12 घन्टा काम गर्नुपर्छ, 14 घन्टा गर्नुपर्छ। त्यसै त विद्यार्थी हो नि, विद्यार्थीको कामै हो पढ्ने, तर उसलाई पढ्नलाई टाइम टेबल बनाउँछ क्या, आज 1 घन्टा पढ्छु, त्यसपछि 2 घन्टा पढ्छु, त्यसपछि होइन, खेल्नलाई टाइम टेबल बनाउने हो क्या, बाँकी सबै समय पढ्ने नै हो। त्यसै कारणले अब पढ्ने नै काम छ भने त 16 घन्टा, 14 घन्टा, 18 घन्टा, 15 घन्टा कति सक्छ, एकै दिनमा त सक्दैन, तर बानी डेभलप त गरेर जानु पऱ्यो नि। 1 घन्टा मेहनत पहिले गर्नुहोस्, 2 घन्टा गर्नु, त्यसपछि बढाउँदै लानुहोस्, स्टामिना बढ्दै जान्छ। सुरु सुरुमा एकैचोटि त हुँदैन। त्यसै कारणले बिजनेसम्यानहरूमा एकदमै मेहनत गर्ने मन छैन, माइन्ड छैन भने व्यवसायमा असफल हुन्छ। एउटा आँट छ, ल आँट छ, तपाईँ सुरु गरिहाल्नुभयो, तर त्यसलाई सस्टेन गराउनलाई मिहनत चाहिन्छ, निरन्तर मिहनत गर्नुपर्छ। एक दिन होइन मैले भनेको, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10 वर्ष, 20 वर्ष हो। त्यसरी जसरी जागिर मान्छेले 15 वर्ष, 20 वर्ष मिहिनेत गर्छ नि, तर जागिर खान गएको छ, मिहिनेतै गर्दैन, कसरी ड्युटी पुरा गर्ने हो त्यसमा। त्यसै कारणले त ऊ त्यसमै अल्झेर बसेको हुन्छ, नत्र उसले काम गर्दा गर्दा आफ्नो व्यवसाय सुरु गरिसकेको हुनुपर्छ, मान्छे सुरु गरिसकेको हुनुपर्छ। त्यसै कारणले व्यापारमा मिहिनेत गर्ने तपाईँलाई बानी छैन भने फेरि व्यापारमा आउनु भनेको तपाईँलाई गाह्रो छ, किनभने मिहिनेतले त्यहाँ फल फलाउँछ। त्यसो पनि टाइम टेबल हुँदैन सुरुमा, पछि सबै कुराको टाइम टेबल हुन्छ, सुरुमा कुनै पनि कुराको टाइम टेबल हुँदैन। जबसम्म काम सकिँदैन त्यो मेन्टालिटीले गर्नुपर्छ। मान्छेहरूले राख्न सक्नुहुन्छ, तपाईँले अर्को नयाँ कुरा गर्नुहुन्छ। तपाईँ सुरुमा आँट भएर बिजनेस सुरु गर्न सकिन्छ भने त्यसलाई कन्टिन्यू दिनलाई मिहनत सपोर्ट चाहिन्छ र मिहनत गर्न सिक्नुपर्छ। यदि तपाईँले मिहनत गर्न सिक्नुभयो भने तपाईँको व्यवसाय बढ्दैन। 2 घन्टा 3 घन्टा हुन्छ, त्यस्तो हुँदैन। सुरुवात त्यसरी हुन्छ, तर तपाईँको बढ्दै जान्छ। ठिक छ, तपाईँले गर्नुहुन्न, तपाईँ मान्छे राख्नुहुन्छ नि, मान्छे चाहिन्छ। त्यसै कारणले अब यो कन्फ्युजन हुनुहोस्, सुरुमा गर्नुहोस्, सानोबाट सुरु गर्नुहोस् र अहिले मिहिनेत हो। तपाईँसँग भएको बेला खाली समयमा तपाईँले मिहिनेत गरेर देखाउनु पर्यो। एकैचोटि ठुलो भन्दैन, तर तपाईँको व्यवसायलाई सपोर्ट गर्नलाई तपाईँले त मिहिनेत गरिराख्नुपर्छ। आज भयो भोलि भनेर हुँदैन। वर्षा लागोस्, गर्मी होस्, सबै हुन्छ। गर्न सहायता गर्छ, टिकाउँछ। एकचोटि बिजनेसले टिकाउन सक्नुभयो भने, त्यसलाई सम्हाल्न सक्नुभयो भने, दिगो बनाउन सक्नुभयो भने त्यसमा तपाईँले त्यसपछि अरू खुट्टाहरू थप्ने हो। स्ट्रक्चर गर्नलाई, स्ट्रक्चर बनाउनुको लागि तपाईँलाई आँटै चाहिन्छ र भइरहेको छ भने फुल्न जान्छ, मिहिनेत लाग्छ। कुन ठाउँमा सस्तो छ भने गइराख्नुपर्छ। जस्तै म सुरु सुरुमा लगन खेल गएँ, गएँ। त्यसै कारणले मिहिनेत गर्न सिक्नुपर्छ। सफलताको पुँजी नै मिहनेत हो। मिहनेतले सुन फलाउँछ। जसरी त्यो बुवाले आफ्नो छोराहरूलाई सुन छ भनेर भनेपछि पुरै खेत खन्नलाई सहायता गर्यो। खेत खनिसकेपछि बुवाले त्यसमा अन्न बाली लगाएपछि के हाम्रो आँट गरेबाट।